हजार जुनीसम्म खोजी बसे तिमीलाई।
हजुर
हाम्रो फेब्रुअरी 9मा चाहिँ ल्होसार प्रोग्राम हुँदैछ हाम्रो गोर्खा किचनको आयोजनामा।
हजुर हजुर।
त्यसमा सबैजना सहभागी भइदिनु।
उहाँले आह्वान गरिसक्नु भएको जनवरी 9मा हुने लोसार प्रोग्राम जुन गोर्खा किचनले चाहिँ आयोजना गर्दैछ र त्यसमा सबैजना साइप्रसवासीहरू सहभागी भइदिनु होला। र हजुर
चाहिँ उनीहरूले चाहिँ अब हामीलाई खासमा 5 स्टार होटल नै हो भनेर पठाएको थियौँ, तर
हुन्छ नि बारटेन्डरको पुरा रक्सी चाख्ने, यता बारटेन्डरले हल्का स्किल देखाउनेहरू हुन्छ नि त। सबैलाई नमस्कार, म राजाराम बस्नेत, तपाईँहरूलाई स्वागत छ नागरिक बोलीमा। फेरि पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज मेरो साथमा हुनुहुन्छ मिङमार तामाङ र उहाँलाई नागरिक बोलीमा स्वागत छ।
धन्यवाद यहाँलाई।
मिङमारजी, हजुरको परिचय भनिदिनुहोस् न।
हजुर नमस्कार सम्पूर्णलाई। अनि मेरो नाम चाहिँ मिङमार दोर्जे लामा हो। अनि म चाहिँ सिन्धुली नेपाल चालिसे मदनबास, हाल साइप्रस लिमासोलबाट।
र त्यसै गरी हजुरले जुन साइप्रस आउनु भएको कति भयो त्यो पनि जानकारी दिइदिनुहोस् न।
मैले आएको चाहिँ लगभग लगभग 2 वर्ष हुन लाग्यो, लगभग 2 वर्ष भन्दा नि हुन्छ, 2 वर्षै भनौँ।
र जुन यो साइप्रसमा हजुर आउनुभयो होइन, साइप्रसमा हजुरलाई चाहिँ के लाग्यो त? यो आफूले लिएको अनुभव, वेटरको अनुभव होइन, के के कुराहरू चाहिँ सिकेर आउँदा राम्रो हुन्छ है? हजुरहरूले यति कुरा चाहिँ सिकेर आउनुभयो भने चाहिँ दुःख पाउनुहुन्न अब आउने व्यक्तित्वहरूले भन्न चाहनुहुन्छ, त्यस विषयमा नि भनिदिनुहोस् न।
अब खासमा म साइप्रस अब कसरी आइयो भनेदेखि अब पहिला सुरुमा त मलाई साइप्रस भन्ने देश सुनेको पनि थिएन। पहिले चाहिँ नाम सुनेको त्यो मेरो दाईसँगै आएको थिएँ म। दाईले चाहिँ ल यस्तो यस्तो रहेछ भाइ जाऊँ न त भन्दै अनि त्यहाँ कन्सल्टेन्सी गएको थियो।
हजुर
साइप्रस भन्ने नाम सुन्यो अनि कहिले जिन्दगी सुनेको थिएन, म छक्क पऱ्यो, ल यस्तो ठाउँ पनि रहेछ समुद्रको बिचमा जस्तो लाग्यो।
हजुर
अनि एप्लाई गरेँ, एप्लाई गरेर तपाईँको 1 महिनामा त भिजा झरिहाल्यो। अनि 2 महिना जतिमा म यहाँ ठ्याक्कै आएँ। अनि वहाँबाट अब एग्रिमेन्ट अनुसार टक्क लाएर हामी यहाँ आयौँ। अनि भने जस्तो पनि भयो। सुरुमा आउँदाखेरि चाहिँ अब त्यही हो, अब तपाईँहरूलाई अब टक्क लाएर सुरुमा आउँदा चाहिँ अब काम त गाह्रो नै हुन्छ सुरु सुरुमा, किनभने नेपालमा तपाईँले जतिसुकै गरे पनि यहाँ आएर जिरोबाटै सुरु गर्नुपर्ने हुन्छ।
हजुर फरक हुन्छ। हजुर
अब उहाँ तपाईँले अब नेपालमा मानव अब 5-6 वर्ष गरेको छ, तपाईँ एकदम प्रोफेसनल हुन्छ, तर पनि तपाईँले यहाँ आएर चाहिँ अब जिरोबाटै सुरु गरेर बिस्तारै तपाईँ प्रमोट हुँदै जाने हो। अनि अब कामको कुरा गर्नुपर्दा यो देशमा अब काम अब ठिकै भनौँ, त्यति साह्रो राम्रो अब वाउ खत्रै एक्सपेक्टमेन्ट नगरौँ होइन, छ्या पनि नभनौँ, काम एकदमै ठिक छ, सरल। अनि त्यही हो, अब तपाईँसँग एक्सपिरियन्स भयो भने एटलिस्ट अलिकति जे होस् त्यो जुन क्षेत्रमा आउँदै हुन्छ त्यो क्षेत्रको नलेज भयो भने चाहिँ तपाईँको लागि एकदमै राम्रो हुन्छ। र त्यो
हजुरले लिनुभएको अनुभव अनुसार चाहिँ हजुरलाई के बेसिक नलेज चाहिँ वेटरको लागि चाहिँ भनौँ, जस्तै टेबल मिलाउनुदेखि लिएर हरेक कुरा सेटअपको कुराहरू हुन्छ नि, के के कुराहरू चाहिँ सिकेर आउँदाखेरि चाहिँ दुःख पाउनुहुन्न त अब आगामी आउने वेटरहरूले भनौँ न, त्यस विषयमा प्रश्न बनाइदिनुहोस् न।
अब मेरो सन्दर्भमा चाहिँ म नेपालमा हुँदा चाहिँ म फाइन डाइनिङ नै काम गर्थेँ, तर यहाँ आएर चाहिँ अब हामीले भन्न चाहिँ उनीहरूले चाहिँ अब हामीलाई खासमा 5 स्टार होटल नै हो भनेर पठाएको थियौँ, तर ठ्याक्कै होटलमै चाहिँ परेन म, अनफर्चुनेटली म रेस्टुरेन्टमा परेँ, अमेरिकन ग्रिल रेस्टुरेन्ट।
हजुर हजुर हजुर
तर यहाँ त्यस्तो फाइन डाइनिङ त्यस्तो त हुँदैन, तर पनि नर्मल सेटअपहरू हुन्छ।
हजुर
यस्तोमा पऱ्यो भने चाहिँ तपाईँले त्यति साह्रो धेरै नलेज चाहिँदैन, जिरोबाट स्टार्ट हुन्छ, बिस्तारै बिस्तारै तपाईँले सिक्दै गएपछि 1-2 महिनामा तपाईँ दामी हुन्छ। अनि अब जस्तै यही देशमा पनि अब 5 स्टार 7 स्टार होटलहरू छन्, त्यो होटलहरूमा चाहिँ भने अलिकति अलिकति नलेज चाहिँ चाहिन्छ है, फाइन डाइनिङको बारेमा अलिकति बुझेर चट्ट लाएर यसो नेपालमा पनि कतै यसो 1-2 वर्ष गरेर आयो भने चाहिँ एकदमै राम्रो।
हजुर
तर पनि तपाईँ इङ्ग्लिस आउँछ मजाले तपाईँ बोल्नुहुन्छ, इन्टरभ्यू पास गर्न सक्नु भने अलिअलि भए पनि हुन्छ। यहाँ आएर उनीहरूले सिकाउने नै हो सुरुमा, टक्क लाएर सिक्दै गएपछि तपाईँ 1-2 महिनामा मजाले गर्न सक्नुहुन्छ।
पक्कै पनि उहाँले हामीलाई जानकारी दिइसक्नुभयो, एकदमै बेसिक कुराहरू चाहिँ यति कुरा चाहिँ सिकेर आउँदाखेरि राम्रो हुन्छ भनेर। र हजुरलाई यहाँ आउनको लागि चाहिँ कस्ता चुनौतीहरू आइपरे अथवा यो क्षेत्रमा चाहिँ भनौँ न, यो हजुरले जुन वेटरको काम गरिरहनु भएको छ, यो अनुभवले चाहिँ हजुरको कुनै दुःख अथवा कुनै चाहिँ हजुरको जीवनमा घटेका घटनाहरू, यो कुराहरूले चाहिँ मलाई पिन्च गरिरहेछ अथवा मलाई चाहिँ दुःख अहिलेसम्म भइरहेछ भन्ने केही एउटा सिचुएसनहरू छ यो 2 वर्षको अनुभवमा?
त्यस्तो मेरो जीवनमा चाहिँ अब त्यस्तो खासै भएन। अब किनभने म सुरुमा वेटरको लागि आएको थिएँ र मैले लगभग 4-5 महिना वेटर गरेँ होला।
हजुर हजुर
अनि त्यसपछि मलाई कम्पनीले चाहिँ ल तिमीलाई अब हामी बारमा हाल्न चाहन्छौँ भनेर मसँग कुरा गर्यो। अनि म बारमा गएँ र लगभग 5-6 महिनापछि म बारमा मुभ भइहालेँ, किनभने म पहिले नेपालमा पनि अलिअलि सबैतिर गरिरहन्थेँ क्या।
हजुर।
त्यही भएर यसरी बरु यसो सबैतिर हल्का हल्का सिकिरहेको एकदमै राम्रो छ, यहाँ आएर काम लाग्छ कि। मेरो चाहिँ त्यस्तै भयो, सुरुमा वेटरको लागि भनेर आएको, अनि अब तिनीहरूले अब बारको लागि भनेपछि ल नि त भनेर झन् राम्रो नलेज अझ।
वेटरबाट अहिले हजुर बारटेन्डरतिर सिफ्ट हुनुहुन्छ होइन त?
हजुर अहिले बारटेन्डरमा छ।
अनि मैले यही हजुरलाई प्रश्न जोड्न चाहेँ, हजुरको बारटेन्डरको चाहिँ के कुराहरू चाहिँ सिकेर आउँदा राम्रो हुन्छ? अब हुन्छ नि बारटेन्डरको पुरा रक्सी चाख्ने, यता बारटेन्डरले हल्का स्किल देखाउनेहरू हुन्छ नि त।
हजुर
लाइभ बारटेन्डर त बारमा हजुरको लाइभ हुन्छ, सबै पाहुनाहरूको फोकस हजुरतिर हुन्छ। त्यो कारणले गर्दाखेरि के कुरा चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यसको विषयमा चाहिँ अब वेटरको लागि चाहिँ नर्मल्ली तपाईँले हल्का इङ्ग्लिस आयो र अलिअलि ज्ञान भयो भने मजाले तपाईँले गर्नुहुन्छ। बारको लागि चाहिँ अलिकति टफ छ। बारमा तपाईँको अलिकति धेरै नलेज चाहिन्छ, किनभने ड्रिङ्क्सहरू धेरै हुन्छन् होइन, अलिकति एक्स्ट्रा नलेज, अलिक धेरै एक्सपिरियन्स बोकेर आयो भने चाहिँ बारको लागि एकदम राम्रो छ। वेटर भनेको ल वेटर पनि राम्रै हो, तर बार टेन्डर भनेको चाहिँ अलिकति प्रोफेसनल पनि भएन, आफ्नो अलिकति भन्दा पनि अलिकति काम पनि अब अलिकति एक्स्ट्रा लेभलको हो नि त होइन, स्ट्यान्डर्ड टाइपको हुन्छ, तर अलिकति ज्ञान चाहिँ अलिकति धेरै चाहिन्छ बारको लागि।
हजुर हजुर, बारको लागि। जस तपाईँ यो क्षेत्रमा यहाँ साइप्रस आएर खुसी हुनुहुन्छ?
अब खुसी नै भनौँ, तपाईँको उहाँ नेपालमा अब 14-15 हजार कमाएर पनि ठिकै थियो, अब जिन्दगी चलिरहेको थियो।
हजुर,
अब यहाँ आएर अब काम पनि ठिक छ होइन, अनि पैसा पनि त्यो छ, अब खुसी नै मान्नुपर्छ।
हामीले पक्कै पनि उहाँले आफ्नो अनुभव हामीलाई सुनाइसक्नु भएको छ र हामी अब अलिकति रमाइलोतर्फतिर जान्छौँ। उहाँले हामीले सामाजिक सञ्जालमा अथवा उहाँका कार्यक्रमहरूमा हामीसँगै हिँड्दाखेरि विभिन्न गीतहरू गुनगुनाइरहेको उहाँको स्वर एकदमै राम्रो, स्वरको पनि धनी हुनुहुन्छ र हामीलाई जाने क्रममा हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। उहाँले एउटा हजुरलाई मनमा लागेको अथवा हजुरले गुनगुनाइरहने होइन, हजुरलाई जुन फ्याट्ट अहिले यो गीत गाउँदा चाहिँ मलाई गाउन पाए हुन्थ्यो जस्तो लागेको गीत एउटा हामीलाई सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब धन्यवाद यो विषयलाई पनि जोडिदिनु भयो।
हजुर,
सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने सायद यो भिडियो जो जसले हेर्नुहुन्छ साइप्रसमा रहनुहुने सम्पूर्णले हेर्नुहुन्छ होला होइन, त्यसमा पनि म गाउन गइरहेको छु।
ओके।
अब ठिकै छ, तपाईँहरूले भनिहाल्नु, म एउटा गीत चाहिँ
त्यहाँमाथि मैले जोड्न चाहेँ आज लोसार पनि हो, आज चट्ट परेर लोसारको पोसाकसहित हजुर उपस्थित हुनुभएको छ होइन।
हजुर आज
त्यस कारणले गर्दाखेरि उहाँले आह्वान गरिसक्नु भएको जनवरी 9 मा हुने लोसार प्रोग्राम जुन गोर्खा किचनले चाहिँ आयोजना गर्दैछ र त्यसमा सबैजना साइप्रसवासीहरू सहभागी भइदिनु होला। र अब चाहिँ हामी उहाँले त्यो लोसारको कार्यक्रममा पनि उहाँले गीत गाउँदै हुनुहुन्छ पक्कै पनि, र आज हामीलाई एउटा मिठो गीत गाएर सुनाउँदै हुनुहुन्छ उहाँले। सुनौँ अब उहाँको गीत।
ल नि त है। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म। Thank you so much, thank you.
पक्कै पनि उहाँको गीतले हामीले उहाँको स्वरको ध्वनि पनि हुनुहुन्छ। उहाँले आफ्नो जुन वेटरको जुन बारको चाहिँ विभिन्न अनुभव सेयर गर्दै हामीलाई एउटा मिठो गीत सुनाएर पनि सुनाइसक्नु भएको छ र उहाँलाई हामी धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छ। हजुरलाई मनमा लागेको यही कुरा चाहिँ मैले छुट्याएँ कि जस्तो लागेको छ भने त्यो कुरा भनिदिनुहोस् न।
अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने अब ल नागरिक बोली हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई फलो पनि गर्नुहोला, सब्सक्राइब सबै गर्नुहोला।
नागरिक बोली हेरेर बसिरहनु भएको दर्शकहरूलाई के?
र अन्तिममा चाहिँ म के सुझाव दिन चाहन्छु भने अहिले वर्तमान अवस्थामा धेरै मान्छेहरू यहाँ साइप्रस भित्रिने कार्यहरू मैले एकदमै देखिरहेको छु।
हो हजुर,
अब एकदमै बुझेर मात्र आउनु होला। अब कसैको राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, राम्रो मात्रै छ भन्ने पनि छैन, नराम्रो मात्रै छ भन्ने पनि छैन। सुरुमा टक्क बुझेर यहाँ आउँदाखेरि तपाईँले एकदम हाई एक्सपेक्ट नराख्नु होला, चट्ट लाएर अब तपाईँको जिन्दगीलाई मजाले चलाउन चाहिँ तपाईँले सक्नुहुन्छ, तर यति साह्रो हाई एक्सपेक्ट नगर्नु होला, फेरि हाई आफूले सोचेर आउला, यहाँ आउँदा फेरि त्यसो भएन भने ठिक्क अब मेन पावरहरूले कहिले हेन भन्छ होइन, त्यो पहिला यसो बुझ्नुहोस् के छ कसो छ, अनि बुझेर एकदमै आउनुभयो भने चाहिँ अब राम्रो कम्पनी यताउति पऱ्यो भने चाहिँ तपाईँको लागि एकदमै राम्रो छ।
पक्कै पनि आज दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। उहाँले हामीलाई जानकारी दिइसक्नु भएको ठुलो सपना देखेर नआउनु होला, आफ्नो स्किल अनुसारको हजुरको स्यालेरी हुनेछ। आफ्नो अनुभव देखाएर, आफ्नो अनुभव अनुसार र स्किललाई देखाएर चाहिँ यहाँ पैसा कमाउने हो। त्यस कारणले गर्दाखेरि पक्कै पनि उहाँलाई हामी धेरैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला र तपाईँ हाम्रो बोली नागरिक बोली भन्दै म राजाराम बस्नेत पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।